नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। स्वच्छता ही सेवा स्वच्छता अभियान अन्तर्गत सिक्किममा राज्यपाल गंगा प्रसादले गरे सफाई अभियान सुरु। राष्ट्रिय राजमार्ग 10 शनिबार दिनभरि बन्द रहेपछि यात्रुहरू परे असुविधामा। भुटानमा नेसनल एसेम्ब्ली चुनाव हुने भएकोले भारत भुटान सीमा क्षेत्रमा प्रशासनको कठोर सुरक्षा व्यवस्था। अब समाचार विस्तारमा। देशभरि सुरु गरिएको स्वच्छता ही सेवा स्वच्छता अभियानको विधिवत सुरुवात शनिबार राज्यपाल गंगा प्रसादले राजधानी गान्तोकको बलुवाखानी श्री सत्य साई धर्म निलयम परिसरमा आयोजित कार्यक्रमबीच सफाई अभियान सुरु गरे।
सिक्किमका राज्यपालले आफ्नो राज्यको निम्ति सफाई अभियानको नेतृत्व गर्दै शनिबार बिहान कार्यक्रम सुरु गरे। तिनले उपस्थित जनसमुदायलाई सम्बोधन गर्दै सिक्किममा स्वच्छतालाई कर्तव्य बनाउने आह्वान गरे। साथै सबैलाई सफाईको निम्ति शपथ ग्रहण गराइयो। सिक्किम पहिलेबाटै सफाईमा अघि रहेको भए तापनि यसलाई अझ स्वच्छ र सुन्दर बनाउनु पर्ने आह्वान गरे। कार्यक्रममा आइटिबिपी साई समितिका सदस्यहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए।
अविरल वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँहरूमा पहिरो जानको साथै मूल सडक नै चुडिएर टिस्टा नदीमा समाहित बन्न पुगेकोले शनिबार दिनभरि नै वाहनहरूको चलाचल पूर्ण रूपले ठप्प रह्यो। तथापि सडकमा जमिएको पहिरोको थुप्रोलाई सफाई गर्ने कार्य NH 10 को PW विभागले दिनभरि जारी राखेपछि अब चाँडै सडक मार्ग खुलिने बताइएको छ।
नमस्कार दर्शकवृन्द, एसके लाइभमा म केशव मकवान यहाँलाई हार्दिक स्वागत जनाउँदछु। राष्ट्रिय राजमार्ग 10 आज बिहान 4 बजेदेखि पूर्ण रूपले बन्द भएको थियो भने बिहान 7 बजी 8 बजीसम्म 10 मिनटको निम्ति राजमार्ग खोले तापनि त्यहाँदेखि यता घनघोर वर्षा भएको कारण राजमार्गको धेरैवटा ठाउँमा राजमार्ग 10 अनि 31 राजमार्गमा पूर्ण रूपले पहिरो गएको कारण यहाँ तपाईँले देख्नु हुँदैछ, यहाँ सेती पुलको नजिक जुन पहिरो छ, यो पनि अहिले एउटा गाडी, सिङ्गल गाडी हिँड्ने चाहिँ खोलिएको छ भने अरू पूर्ण रूपले बन्द भएको छ नि। विशेष गरी सेवक काली मन्दिरदेखि सेवक बजारसम्म 10-12 ठाउँ पहिरो गएको कारणले गर्दाखेरि आज भने पूर्ण रूपले बन्द रहने PW मार्फत PW सूत्रले जनाएको छ।
गत आइतबारदेखि नै रोकिँदै फेरि पानी पर्ने क्रम जारी रहेकोले गर्दा राष्ट्रिय राजमार्ग 10 को यता बागपुल छेउदेखि रङ्पूसम्मकै विभिन्न ठाउँहरूमा पहिरो जानको साथै केही ठाउँमा मूल सडक नै चुडिएर गएपछि वाहनहरूको यातायात परिसेवा शनिबार दिनभरि नै ठप्प रह्यो। यसैले गर्दा यस सडक मार्ग भएर विशेष यातायात गर्ने मानिसहरूलाई धेरै असुविधा बन्न पुगेको देखियो। विशेष गरेर छिमेकी राज्य सिक्किमलाई जोड्नको लागि यो राष्ट्रिय राजमार्ग 10 एकमात्र प्रमुख मार्ग रहेकोले गर्दा यसले सिक्किम राज्य अनि त्यहाँका बासिन्दाहरूलाई समेत प्रत्यक्ष अथवा परोक्ष रूपमा धेरै प्रकारको समस्या झेल्न परिरहेको बताइएको छ। टिस्टा नदीमा जलविद्युत परियोजनाको कारणले गर्दा पनि विभिन्न ठाउँमा पहिरो जाने क्रम जारी रहेको साथै हाइवेको अस्तित्व नै खतरामा पर्न पुगेको स्थानीय मानिसहरू बताउँछन्।
यो रातिदेखि त पानी त रात दिन त पानी चालु भइरहेको छ। पानी पर्दा, बेसी पानी पर्दाखेरि यस्तो हुन्छ। बिहान 4को आसपासमा बन्द भएको, पुरै पानी आउनु थाल्यो।
बिहानको 4 बजीतिर आएको पानी। 4, 5, 6 बजीदेखि चाहिँ।
अर्कोतिर भुटानको नेसनल एसेम्ब्ली निर्वाचन हुने भएकोले गर्दा त्यसको सुरक्षालाई ध्यानमा राख्दै भुटान प्रशासनले सीमान्त क्षेत्रमा अवस्थित भारत भुटान जयगाउँ गेट बन्द गरिदिएको छ। भुटान प्रशासनले उक्त जयगाउँ गेट बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म बन्द राख्ने भएको छ। आयकर विभाग अधिकारीहरूले गरेको छापामारी अभियानको प्रतिवाद गर्दै सिलगढीको नयाँ बजारका व्यापारीहरूले बजार बन्द राखेका छन्। उक्त बजारको दोकानपाट बन्द राखेको खबर सुनेपछि पर्यटन मन्त्री गौतम देव शनिबार घटनास्थलमा पुगेर व्यापारीहरूसित कुराकानी गरी आश्वासन दिएका छन्।
उत्तर बङ्गालको सबैभन्दा ठूलो बजारको रूपमा चिनिने उक्त नयाँ बजारको दोकानहरूमा आयकर विभाग अधिकारीहरूले गरेको छापामारीको प्रतिवाद गर्दै व्यवसायीहरूले दोकानपाटहरू बन्द राखेका छन्। सर्वेको नाममा गइरहेको छापामारीले समस्या भइरहेको बताउँदै व्यापारीहरूले एउटा प्रतिवाद र्यालीको पनि आयोजना गरेको थियो। दोकानपाटहरूमा छापामारी गर्दा आयकर विभागले धम्काउने गरेको व्यापारीहरूको आरोप रहेको छ। दोकानपाट बन्द राखेको खबर सुनेपछि पर्यटन मन्त्री गौतम देव घटनास्थलमा पुगेर व्यापारीहरूसित कुराकानी गरी आश्वासन दिए। उल्लेखनीय छ, आयकर विभागका अधिकारीहरू नयाँ बजारको दोकानहरूमा शुक्रबार छापामारी गरिरहेको समय केही व्यापारीहरू आक्रोशित भएर दोकानपाट बन्द गरी विरोध प्रदर्शन गर्न सुरु गरेको थियो।
मदारीहाटमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणा तथा अलिपुर जिल्ला पुलिसको संयुक्त पहलमा हिमाल तराई डुवर्स उत्सव 2018-19 शनिबारदेखि सुरु भएको छ।
उक्त कार्यक्रम अलिपुरद्वारको मदारीहाट स्थित मिलन पाठाघर क्लबको तर्फबाट पछिल्लो 12 वर्षदेखि पालन भइरहेको बताएको छ। कार्यक्रममा मादारीहाट थाना ओसी अनिर्वाण मजुमदारले हिमाल तराई उत्सव अन्तर्गत कराते, फुटबल, तीर धनुष आदि जस्ता प्रतियोगिता राखिएको जानकारी दिए। यहाँ प्रतियोगितामा विजयी बनेका प्रतियोगीहरूले जिल्ला स्तरीय खेलमा अंशग्रहण गर्न पाउने तिनले जनाए। शनिबारको खेलमा अलिपुरद्वार जिल्लाभरिको 150 जना खेलाडीहरूले अंशग्रहण गरेका छन्।
আজ আমাদের হিমেল তরাই ডুয়ার্স স্পোর্টস ফেস্টিভ্যাল 2018-19 আজ থেকে চালু হলো আমাদের। এটা এখন ফার্স্ট ফেজে চলবে মহালয়ার আগের দিন অবধি, তারপর আবার আফটার ছট পূজা, তারপর আবার এটা শুরু হবে।
15 किलो सुन तस्करी गरेको मामिलामा जयगाउँ एसडिपिओ अनिरुद्ध ठाकुर, हाँसीमारा आउटपोस्टका पूर्व प्रभारी कमलेन्द्र नारायण, एसआई एसएन रोय लगायत सेनाको लेफ्टिनेन्ट कर्नल पवन ब्रह्म र सेनाका जवान दशरथ सिंहलाई जयगाउँ पुलिसले पक्राउ गरेपछि कठोर सुरक्षाबीच शनिबार अलिपुरद्वार अदालतमा पेश गरियो। अदालतले पाँचैजना यी आरोपीहरूलाई 4 दिनको लागि पुलिस हिरासतमा लैजाने निर्देश दिएको छ।
पुलिस सूत्रले दिएको जानकारी अनुसार पक्रा परेका यी 5 जना व्यक्तिहरू विरुद्ध हालै भुटानबाट ल्याएको 15 किलोग्राम सुन तस्करीमा संलग्नता रहेको आरोप रहेको छ, जसको फलस्वरूप जयगढ पुलिसले तिनीहरूलाई शुक्रबार बेलुकी पक्राउ गरेपछि शनिबार दिउँसो अलिपुरद्वार अदालतमा पेश गरियो। सुन तस्करी मामिलामा जयगाउँ एसडिपिओ अनिरुद्ध ठाकुर, हाँसीमारा आउटपोस्टका पूर्व प्रभारी कमलेन्द्र नारायण, एसआई एसएन रोय लगायत सेनाका लेफ्टिनेन्ट कर्नल पवन ब्रह्म र सेनाका जवान दशरथ सिंह सामेल रहेको आरोप रहेकोले तिनीहरूलाई पक्राउ गरेपछि हाल छानबिन गरिरहेको बताइएको छ। राज्यकै मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले कोलकातामा यसबारे पत्रकार सम्मेलन गरेर सुन तस्करीमा भारत भुटान सीमा क्षेत्रको एसडिपिओ लगायत सेनाका शीर्ष अधिकारीहरू समेत संलग्न रहेको खुलासा गरेपछि आरोपीहरूलाई पक्राउ गर्ने निर्देश जारी गरेपछि नै यिनीहरूलाई पक्रिएको बताइएको छ।
2018 সালের ঘটনা, 10 তারিখের ঘটনা, 14 তারিখে এফআইআর হয়েছে। এফআইআরে কোথাও লেখা নেই যে 10 তারিখে, 14 তারিখে সকালবেলায় ওরা ঘটনা শুনেছে। এফআইআর যেটা পেলাম সেটাতে 10 তারিখেই ওরা ঘটনা শুনেছে। তাহলে পরে 14 তারিখ এক 4 দিন পরে এফআইআরটা হলো, এটা একটা প্রাথমিকভাবেই একটা সাসপিশন তৈরি করে। কারণ হচ্ছে যে এফআইআরটা তো কোনো লেম্যান করেনি, এটা একজন অ্যাডিশনাল সুপারিনটেন্ডেন্ট অফ পুলিশ সে এফআইআর করেছে এবং পুলিশের হায়েস্ট ডেজিগনেটেড অফিসাররা এটাকে মনিটর। আদালত আমাদের কথা শুনলো, প্রসিকিউশনের কথা শুনলো, প্রসিকিউশন রিমান্ড চেয়েছে, 14 দিনের রিমান্ড চেয়েছে। আদালত 4 দিনের রিমান্ড অ্যালাউ করেছে, বেল প্রেয়ার রিজেক্ট করেছে, কেস ডায়েরি কল করেছে।
And the accused persons were found with the gold bars. A plot was hatched. The learned court was to send the accused person in police custody for 4 days.
Siliguri metropolitan magistrate अदालत स्थापना गर्नुपर्ने माग लिएर बृहत्तर सिलगढी नागरिक मञ्चको तर्फबाट शनिबार एउटा नागरिक सभाको आयोजना गरियो।
सिलगढीको भक्तिनगर अनि न्यू जलपाइगुडी थाना इलाकाका मानिसहरूको हितमा सिलगढी मेट्रोपोलिटन म्याजिस्ट्रेट अदालतको स्थापना गरिनुपर्ने मागलाई लिएर बृहत सिलगढी नागरिक मञ्चको शनिबार सिलगढीको देशबन्धु मञ्चमा एउटा नागरिक सभाको आयोजना गरियो। मञ्चको तर्फबाट म्याजिस्ट्रेट अदालतको दीर्घ दिनदेखि माग गर्दै आइरहेको छ। उक्त नागरिक सभामा मञ्च अध्यक्ष सुनिल सरकार, सचिव रतन बनिक, सोमेन नाग, प्रहलाद बनिक लगायत धेरै संख्यामा सहरका गणमान्य मानिसहरूले सहभागिता जनाएका थिए। उक्त सभामा वक्ताहरूले मानिसहरूको कानुनी समस्याहरूको समाधान गर्नका लागि चाँडैभन्दा चाँडै सिलगढी मेट्रोपोलिटन म्याजिस्ट्रेट अदालतको स्थापना गरिनुपर्ने माग गरे।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ सहर इलाकालाई झन्डामुक्त राख्नका लागि दार्जिलिङ नगरपालिकाले एउटा अभियान शनिबारदेखि सुरु गरेको छ। वर्ल्ड क्लिन अप डेको अवसर पारेर नै दार्जिलिङ नगरपालिकाले दार्जिलिङ सहरलाई झन्डा साथै होर्डिङ मुक्त बनाउने अभियानको सुरु शनिबार यहाँको चौरस्ताबाट गरेको छ।
यसै क्रममा विभिन्न राजनीतिक पार्टीहरूको झण्डा पनि हटायो। यसबारे दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 28 का नगर पार्षद लाक्पा शेर्पासित कुराकानी गर्दा तिनले दार्जिलिङ सहरी क्षेत्रलाई सफा र स्वच्छ बनाउनको लागि दार्जिलिङ नगरपालिका गम्भीर रहेको साथै यसको लागि नगरपालिकाले प्रथमदेखि नै काम गर्दै आइरहेको बताए। दार्जिलिङ सहरका विभिन्न स्थानहरू जस्तै चौरस्ता, मोटर स्ट्यान्ड, चोक बजार आदि ठाउँहरूमा कुनै राजनीतिक पार्टी हुँदा सबै पार्टीले नै झण्डा, पोस्टर, ब्यानर, होर्डिङ आदि लगाउने गर्छन्, तर आफ्नो कार्यक्रम सकिएपछि धेरै दिनसम्म पनि ती पोस्टर झण्डा हटाइँदैन, जसले गर्दा दार्जिलिङ सहर मैला कुरूप देखिन्छ। यदि जुन पार्टी वा सङ्घ संस्थाले आफ्नो कार्यक्रमको लागि लगाएको पोस्टर आदि सबै हटाइदिए धेरै राम्रो हुनेछ। यसैले अबदेखि कुनै पनि पार्टी, सङ्घ संस्था आदिले आफ्नो कार्यक्रमको लागि लगाएका पोस्टर, ब्यानर, झण्डा आदि आफ्नो कार्यक्रम सकिएपछि हटाइदिएको उचित हुनेछ। सबै पार्टीले दार्जिलिङलाई राम्रो र सफा देखिने बनाउनका लागि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। वर्ल्ड क्लिनअप डेको अवसर पारेर शनिबार दार्जिलिङ नगरपालिकाले वार्ड नम्बर 1 देखि 32 सम्म नै सफाई अभियान चलाएको पनि शेर्पाले जनाए।
अच्छा, यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ खास चाहिँ के छ भने आज सारा देशमा विश्वभरि है एउटा वर्ल्ड क्लिनिङ डेको एउटा प्रोग्राम रहेछ हो, 15 सेप्टेम्बर। यसैलाई मध्यनजर राखेर चाहिँ अब दार्जिलिङमा जति पनि अब यो होर्डिङहरू छ है, जति मैलाहरू छ, यो झन्डाहरू लागेको छ है, यो मतलब के छ भने अब जुन दिन प्रोग्राम भयो त्यो प्रोग्रामको बादमा फेरि यो सामानहरू मैला हुँदै गयो हो। र अब हामीले यसमा म्युनिसिपालिटीको तर्फबाट अब हामीले पहल गरेछौँ, यसलाई हामीले साफ राख्नुको लागि चाहिँ आज हामीले यस प्रोग्राम गरेको।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको एनजेपी थाना पुलिसले ट्रक स्ट्यान्डमा राखिएको ट्रकको ब्याट्री र टायर चोरी गरेको आरोपमा दुईजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका ती आरोपी युवकहरूलाई शनिबार जलपाइगुडी अदालतमा पेश गरेपछि पुलिस हिरासतमा पठाइएको छ।
एनजेपी थाना पुलिसले सादा पोसाक लगाएर फुलबारी भारत बङ्गलादेश सीमान्त ट्रक स्ट्यान्ड इलाकामा शनिबार राति अभियान चलाएर उक्त दुईजना युवकलाई पक्राउ गरेको बताएको छ। उक्त क्षेत्रबाट ट्रकको ब्याट्री र टायर चोरी गर्ने गरेको घटनाबारे पुलिसले अभियोग पाएको थियो। उक्त स्ट्यान्डमा ढुङ्गा बोकेर भारत बङ्गलादेश आवत जावत गर्ने हजारौं ट्रकहरू राखिने गरिन्छ। चालकहरू आफ्नो काम सकेपछि स्ट्यान्डमा ट्रक राखेर विश्राम गरिरहेको मौका छोपेर उक्त चोरहरूले टायर र ब्याट्री चोर्ने गरेको बताएको छ। विभिन्न राज्यबाट आएको ट्रकहरूको सामानहरू हराइरहेको विषयमा ट्रक मालिक पक्षबाट एनजेपी थानामा अभियोग आएपछि पुलिसले यसबारे अभियान चलाएको थियो। केवल फुलबारी इलाकामा मात्र नभएर सिलगढीको भक्तिनगर, आशीघर, एनजेपी आदि थाना अन्तर्गत विभिन्न इलाकामा पनि स्ट्यान्डमा राखिएको गाडीहरूबाट सामानहरू चोरी भइरहेको अभियोग उठेको छ। कडा केरकारपछि आरोपी युवकहरूले आरोपलाई स्वीकार गरेको तथा तिनीहरूलाई जलपाइगढी अदालतमा पेश गरिएको पुलिस सूत्रले जनाएको छ। उक्त मामिलासँग संलिप्त रहेका अन्य व्यक्तिहरूको खोजी गर्नुको निम्ति आरोपीलाई रिमान्डमा राखेर केरकार गरिरहेको पुलिस सूत्रले जनाएको छ।
देशका विभिन्न ठाउँका नानीहरूलाई भिक्षा माग्नुबाट वञ्चित राख्ने उद्देश्य लिएर दिल्ली निवासी एकजना व्यक्तिले पैदल यात्रा सुरु गरेका छन्। दिल्ली निवासी 40 वर्षीय आशिष शर्माले कश्मीरदेखि कन्याकुमारीसम्म 17,000 किलोमिटरको पैदल यात्रा सुरु गरिसकेका छन्।
प्रदेश, नागालैंड, मणिपुर, मिजोरम, त्रिपुरा, मेघालय और अभी मैं वेस्ट बंगाल हूँ 27 दिन के लिए। तो मैं तमाम प्रशासन से मिल रहा हूँ, अधिकारियों से मिल रहा हूँ, स्कूल कॉलेज जा रहा हूँ और लोगों से रिक्वेस्ट कर रहा हूँ कि हमारा समाज अपनी तरफ से किसी बच्चे को भीख ना दे, क्योंकि हम लोग भीख देते हैं तो बच्चा स्कूल नहीं जाता है। तो पहली जिम्मेदारी समाज की बनती है। जैसे अभी भैया ने गुटखा खाया और यहीं पर रैपर फेंक दिया, अब मोदी साहब इसमें क्या करेंगे? तो तमाम चीज़ें जो पहले जो समाज की जिम्मेदारी बनती है कि समाज अपनी जिम्मेदारी पहले निभाए।
वर्षाको कारण नदी नालाको जलस्तर बढ्नाले बालुवा ढुङ्गा उठाउने केही ट्रकहरू नदीमा फसिएपछि स्थानीय मानिसहरूको सहयोगमा त्यसलाई उद्धार गरिएको छ।
पछिल्लो केही दिनमा लगातार वर्षाको कारण सिलगढी लगायत उत्तर बङ्गालका साना ठूला सबै नदीहरूको जलस्तर बढ्नको साथै सिलगढी महानन्दा नदीको जलस्तर खतराको निशानसम्म पुगेको थियो। यसैबीच राति ट्रकमा बालुवा भइरहेको समय अचानक नदीको जलस्तर बढ्दा उक्त ट्रक नदीमा भासियो। उल्लेखनीय छ, प्रशासनले वर्षाको समयमा नदीबाट बालुवा उठाउन निषेध गरे तापनि बालुवा माफियाहरूले अवैध रूपमा राति बालुवा उठाउने कार्य गरिरहेको बताएको छ। यसै क्रममा राति ट्रकमा बालुवा भइरहेको समय नदीको जलस्तर बढ्नाले उक्त ट्रक नदीमा भाँसिएको थियो।
গাড়িটা মানে ওখানে লোডিং হচ্ছিল, এবার পাহাড়ি নদী এরকম মাঝে মাঝেই হয়, হঠাৎ করে জলটা বেড়ে যায়, একদম জল ছিল না, পুরো মানে বালির ওপরে ছিল গাড়ি, হঠাৎ করে জলটা ঢুকে যায়। তো গাড়ি চালিয়ে মানে আসতে মানে যখন গেছে ততক্ষণে জল ভরে যায়, স্টার্ট করে গাড়িটা ইয়ে করতে করতেই জলটা ভরে যায়। তারপরে আমরা সাথে সাথে ওখান থেকে মানে দৌড়ে গিয়ে সবাই মিলে নিয়ে আসি।
ग्राम पञ्चायतको बोर्ड गठनलाई केन्द्र गरी दुई राजनीतिक दलमाझ सङ्घर्ष हुँदा कुचबिहारको तुफानगञ्ज इलाकामा शनिबार उत्तेजना सृष्टि भयो। सङ्घर्षमा 7 व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्।
दुई दलमाझ भएको झगडामा प्राय 7 जना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्। घाइते व्यक्तिहरूलाई तुफानगञ्ज महकुमा अस्पतालमा भर्ना गरिएको छ। आरोपीहरू विरुद्ध स्थानीय थानामा प्राथमिकी दर्ता भएको बताइएको छ।
डुवर्सको चाल्सा गायानाथ उच्च विद्यालयमा शुक्रबार सर्ट सर्किटको कारण आग लागेको घटना प्रकाशमा आएको छ।
डुवर्सको चाल्सा स्थित एकमात्र उच्च माध्यमिक विद्यालय ठूलो दुर्घटना हुनबाट जोगिएको छ। प्राप्त जानकारी अनुसार स्थानीय मानिसहरूले राति स्कुलको स्टाफ रुममा आगो लागेको देखेपछि तिनीहरूले केही समय आगो निभाउने प्रयास गरेपछि उक्त आगोलाई नियन्त्रणमा ल्याएको बताइएको छ। सर्ट सर्किटको कारण आगो लागेको हुन सक्ने प्राथमिक अनुमान गरिएको छ। घटनाको जानकारी पाएर मालबजार दमकल विभाग र मटेली थाना पुलिस घटनास्थलमा पुगेर आगोलाई सम्पूर्ण रूपमा नियन्त्रणमा ल्याए।
दार्जिलिङको सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत मदन भन्ज्याङ फुटबल क्लबको तत्वावधानमा आयोजित चौथो मानेभन्ज्याङ गोल्ड कपको शनिबार विभिन्न रङ्गारङ्ग कार्यक्रमबीच शुभारम्भ गरियो। उद्घाटन म्याचमा सिलगढी केएफसीलाई पराजित गरेर प्लेइङ सेभेन नेपालले अघिल्लो चरणमा प्रवेश गरेको छ।
जीटीए उपाध्यक्ष अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको अध्यक्षता टासी छिरिङ भुटियाले गरेका थिए। राम थापाले सञ्चालन गरेको कार्यक्रमको अन्य अतिथिहरूमा गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, एसडीओ दार्जिलिङ कौशिक सिंह, जोरबङ्गलो सुके पोखरी खण्ड विकास अधिकारी सुप्रतीक शाह, सुके थाना प्रभारी निर्मल तामाङ, नेपाल प्रहरी अधिकारी, गोजमुमो समष्टि अध्यक्ष बुद्ध तामाङ, सचिव राजेन निरौला, बीओडब्ल्यू अधिकारी जिग्मी शेर्पा तथा अन्यान्यको उपस्थिति रहेको थियो। मोट 22वटा टिमले भाग लिएको गोल्ड कपको रेफ्रीहरूमा नेपाल नेसनल रेफ्री प्रकाश काफ्ले, लक्ष्मण जयसवाल, खेमराज श्रेष्ठ अनि लेखराज ढुङ्गाना रहेका छन्। आजको उद्घाटन म्याच केएफसी सिलगढी बनाम प्लेइङ सेभेन नेपालमा सम्पन्न भयो, जसमा 1 गोलको विरुद्धमा 2 गोल गरेर प्लेइङ सेभेन नेपाल विजयी बन्यो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।